बुढाले एक दिन नलाउँदाखेरि मेरो मन अलि नराम्रो भएको छ। 4-5 वर्षपछिको तिहार हो नि त।
अनि म आएँ, तर हाम्रो पेट्रोल दिनु न।
आफ्नो कामको आतुरी कामले गर्दाखेरि टिका लान जान पाएन के अरे, अब के गर्नु त अब।
सो गाइस, अनि अहिले चाहिँ हामी फाइनली
अनुहार पनि अँध्यारो भएको थियो दाईहरूको, अनि बहिनी आउँछ भनेपछि कति उज्यालो भएछ होइन, दाई भाइ नै उज्यालो भएछ। म
नमस्कार।
सुकुटी अनि भात अनि रहेको छ हाम्रो यहाँ चिकन, यता रहेको छ मेरो वाइफ। तपाईँहरूले पत्याउनु हुन्न होला, गोर्खाबाट नन स्टप मुस्ताङ भनेको यो त यार म मान्छे हरिपे हो क्या, बबाले हो क्या म मान्छे। दर्शन दिदी के छ खबर?
थाहा भएको थियो मैले आएको छ भनेर।
हेलो, मम्मीले माला उन्दै हुनुहुन्छ है। यो चाहिँ अनि भोलिको लागि। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि यो हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नु होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, अनि यो भिडियो चाहिँ खास मैले आज हाल्ने भ्लगको लागि हो होइन। मैले हिजो इन्ट्रो गरेको थिएन बाटोमा, अनि अहिले आएर चाहिँ इन्ट्रो गर्दैछु मैले है। अनि जुन आजको दिनमा चाहिँ टिका छ, हाम्रो टिकाको भ्लग चाहिँ भोलिको भ्लगमा आउनेछ। अनि आजको भ्लगमा चाहिँ अब मैले ठ्याक्कै हामी पोखरामा आएर हिजोको भ्लग इन्डिङ गरेको थिएँ भने त्यसपछि हामी यहाँसम्म आउँदा के के भयो, कता कता के के गऱ्यौँ, कसरी आयौँ भन्ने कुराहरू छ। ल लागौँ त्यो भ्लगतर्फ, स्टे ट्युन।
गाइस, अहिले चाहिँ हामी मालढुङ्गा कटे भनेर गीत छ नि, तर त्यो गीतको घुम्ती घुम्ती रोड छ होइन। हामी सरर रोड चाहिँ आएको छौँ। हामी चाहिँ अब मालढुङ्गा कटेर यो पालढुङ्गा र बेनीको बिचमा छौँ। अनि हामी चाहिँ खाना चाहिँ बेनी गएर खाने भन्ने सल्लाह बेनी वहाँ चमेरोमा सुकुटी मासु लगाइ फेरि खाना खाने ठाउँ चेन्ज भयो गलेश्वरतिर। ल कहाँ खाना खान्छौँ हामी सल्लाह गर्छौँ। यो हेलमेटले यहाँ दुखेर मलाई यतिसम्म भए यतिसम्म भए। अनि गाइज एउटा कुरा के भने नि, मैले चाहिँ मम्मीलाई यसो भनेको थिएँ, बिहान बाबुले मलाई पोखरासम्म त छोडिदिनुहुन्छ, त्यहाँबाट बाबु जानुहुन्छ, फेरि भुटाइ मलाई पोखरासम्म लिन आउनुहुन्छ, अनि म जिपमा आउने हो भनेर भनेको छु। अनि भर्खर बेनी आइसकेँ, भर्खर मम्मीलाई फोन गरेर मम्मी म बल्ल गाडी चढेको है, गाडी पाएर भनेर भनेको छु। मम्मीले थाहा छैन ज्वाइँ आउँदै हुनुहुन्छ भनेर। अब त्यही हो गाइस, ल स्टे ट्युन, के के हुन्छ ल हेर्दै गरौँ ल, बाई बाई। अहिले चाहिँ हामी बेनी बजार पुलमा आइसक्यौँ, म्याग्दी जिल्ला प्रवेशद्वार। अब यहाँबाट चाहिँ हामी म्याग्दी जिल्ला छिर्यौँ। गाइस, हामी भर्खर बेनी आइपुग्यो। उता मालढुङ्गाबाट बेनी आउँदामा यस्तो अफ रोड लुगा लाखा घाँटी दुख्या जस्तो भएको हेलमेट छैन, के खाउला के हामी चाहिँ बेनी बजारमा आइसक्यौँ है। अनि बेनी बजारमा सामानहरू किन्छौँ, त्यहाँ भेट्छौँ।
त्यो चाहिँ हामीले बेनी बजारमा आइपुगेको छु मैले चाहिँ। अनि मेरो यो हुलिया हेर्न सक्नुहुन्छ, ससुराली आएकै यति त हुनै पर्ने फेरि होइन। त अब फेरि मजा हुँदा फेरि अब त्यतिको नभए त फेरि यस्तो छ हातहरू एकदम फेस नै अफ भइरहेछ, ओभर भोक लाग्छ, केही पनि खाएको छैनौँ हामीले। अब खै बुढीले खै कहाँ चमेरो हो कि कता गयो खाना लान्छ भने हामी चाहिँ यसो लुगाहरू हेर्दैछौँ है। ल हेर्दै गर्नु। ए हामी चाहिँ अब खाना खान लागेको है, टक्क लगाएर चाहिँ। अनि टक्क म र मेरो बुढी चाहिँ अब खाना खान लागेको। यहाँ रहेको छ हाम्रो सुकुटी, ओ my God सुकुटी अनि भात, अनि रहेको छ हाम्रो यहाँ चिकन, यता रहेको छ मेरो वाइफ। यस, अनि अब चाहिँ हामीले चाख्नु पहिला सुकुटी चाख्नु ल, चेस हाल्नु चेसलाई।
खाना खाने।
हामी फेरि बफमा छ भने हामी फेरि चिकनै खान्छौँ, मिक्स खान्छौँ हामी त्यो भएर। बुढी हामी मिलेर हामी भाग आफ्नो भाग बाँडी बाँडी खान्छौँ क्या, हामी बुढाबुढी मिलेर खान्छौँ है। खाना पोल्यो हो त्यो सुन्नु न, पानी ल्याइदिनु न है। हुन्छ हस्। पछाडि
बुले खाना मिठो
सुकुटीमा आमामा त लतत के सानो
बुले खाना त मिठो लाग्छ नि।
यहाँ त अस्ति नै आएर खाएको थियौँ त हामी अनि।
चाहिँ फाइनल्ली हामी त मुस्ताङभित्र छिरेर हामी त घर नजिक आइसक्यौँ। यस्तो छ भ्यू, लबिच छ लबिच। दामी छ कि वेदर चाहिँ। अब मलाई अलिक खासै परेन, देख्नुभयो नि भ्यू। आइया आइया, बाटो फेरि यस्तो छ कि, तर होइन फेरि 100%मा 10% मात्रै अफ होला है बेबी।
झाकेर ल्याइन्छ।
हाम्रो यहाँ केरा खस्यो, केरा खसेर केरा आया यो माछामा चाहिँ ल हामी चाहिँ यस्तो छ है ठाउँ। यो ठाउँलाई चाहिँ बोक्सी खोला भन्दो रहेछ, भन्दो रहेछ अरे। अहिले गर न एकबाट ल हामी झरेको केराले टिपेर लिएर आइसक्यौँ। अनि यहाँ चाहिँ जर्सीकै घट्टे खोला बजार, घट्टे खोला बजार। औ ए त ओ ओ चाँदनी दिवाली। हामी घरमा आइसक्यौँ। यहाँ हाम्रो घर त्यहाँ छ, हामी यहाँ छौँ। अब पेट्रोल दिनु कहाँ भन्छ कि चिनिहाल्छ चिन्न चाहिँ। आयो आयो खुट्टा गल्यो अटाउने। पेट्रोल दिनु न।
आमै
दाइ के अरे दाइ, के अरे दाइ,
ल नमस्कार,
के हो र गफुराउने पोखराबाट गाडीमा आउँछु भनेर
यता आउनु न। आए
मैले अघि नै भनेको थिएँ ल छोरा दुईजना आएको
तपाईँ कस्ता बन्नुभयो? तपाईँ कस्ता बन्नुभयो?
मैले।
ल
आयो लम्बे मामु आओ। ल आइपुग्यो।
ल्याउनु न।
कहाँ हेरिन्?
फेरि माथि
ल अन्जान माथि।
कहाँ यहाँ चिसो होला छ यहाँ बस्नु।
ल त्यही हो गाइस, भर्खरै हामी घरमा आइपुग्यौँ। अनि
गफुराउँदो रहेछ नि के पोखरासम्म छोरीलाई पुऱ्याउन जाने हो, त्यहाँबाट गाडीमा हो क्याती माथि भाग्यमानी हुने।
सो गाइस, अनि अहिले चाहिँ हामी फाइनली हामी आइसकेछौँ है। एकदमै गाह्रो गरे ए चिसोको त कुरै छोडिदिनु ला।
कति चिसो र आज।
पखिने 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 पखिन।
अनि हामी चाहिँ अहिले आइसकेका छौँ बल्ल।
हजुर हजुर, म लेते। हजुर बाबु र गोर्खा फर्के हौ। हजुर ल ल राखिदिनु ल, एकछिनमा आइपुग्छौँ।
ल सो गाइज अहिले चाहिँ अब एकदम थके लाग्छ मलाई। म
पटेका ल्याउनै बिर्सेँ हेरिनलाई पटेका।
पटेका चाहिएछ उसलाई। आमामा
पटक्क ल्याउनै भुलेको नि, पटक्क बेनीमा खोजेको बेनीमा कहीँ पाइँदैन। ल त्यही हो, अहिले चाहिँ हामी घर आइसकेका छौँ।
पड्काउनु दिन्न क्या।
अब एकछिन अहिले एकछिन भेट्छु ल।
काकाले न्यू बाइक किन्नुभएको थियो, अनि त्यो चाहिँ बेचिदिनु भयो।
अँ अँ ए फेरि बेच्नु भइसक्यो न्यू बाइक किनेर काकाले हो?
अनि अर्को बाइक किन्नु
अँ कुन बाइक किन्नु भएको काकाले?
यस्तो यस्तो हुनु
यो कसको हो यो?
तपाईँको
फुपूको?
फुपू र फुसाउको।
यो के हो? यो ड्यु ड्यु
जा मम्मी जाम।
होइन।
सो गाइज अनि अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ। हालत खराब छ है, एकदमै पल्टिन मन लागेको छ, ओभरै थके लागेको छ कसम। सायद तपाईँहरूले पत्याउनु हुनु होला, गोर्खाबाट नन स्टप मुस्ताङ भनेको यो त यार म मान्छे हरिपे हो क्या, बबाले हो क्या म मान्छे यार, कसम भनेको यार। खै मम्मी आउनु भएन त, म मान्छे हरिपे हो भनेको यार। आमामामा गोर्खाबाट नन स्टप लगभग 11 घन्टा लाग्यो गाइज गोर्खाबाट आउनलाई भन्नाले भनौँ न। अब कन्टिन्यू होइन कि बस्दै यताउति खानासाना खाँदै त्यस्तै त्यस्तै तरिकाले आउँदाखेरि चाहिँ यही 11 घन्टा। दर्शन दिदी के छ खबर?
थाहा भएको थियो मैले आएको छ भनेर। हालिदिउँ।
ल टिकटक हेर्नु होला अनि थाहा पाइहाल्छु नि।
हेरेन म टिकटक हेरेको छैन।
के छ खबर?
ठिकै छ।
ल सो गाइज अहिले चाहिँ हामी भर्खरै आइपुगेको, ओभरै थकेँ, लास्ट थकेँ लाग्यो चाहिँ, लास्ट थकेँ। त्यही हो गाइज, त्यही हो, हेर्दै गर्नु होला तपाईँहरू। अहिले आउनुहोस् मिस, आउनुहोस्।
मेरो डस्टबिनै छैन यार।
के छ?
अनि खनी
अँ अझै ल ल ठिक छ ल। के छ बेबी?
मम्मी
के छ बेबी?
भर्खरै मात्रै झरेको
तिमीले मलाई माया गर्नु त।
भयो।
सो गाइज आइपुग्यौँ, अहिले हामी आइपुग्यौँ। अनि आज घरमा के के हुँदैछ भन्ने कुराहरू तपाईँलाई थाहा नै छ। यो कसको एक धेरै दिदी
हामीलाई
सबै हाम्रो त होइन होला। है के हो? वा यो कसको?
फुपूको।
वाउ नानी दिदी एउटा पुरी हानिदिनु पऱ्यो
हान्यो है हामी
पुरी। ल गाइज है, ल अलि भेट्छु ल। मेरो बुढीले चाहिँ यहाँ छिटायो साना, अनि मेरो बुढीले चाहिँ सबै यहाँ क्यान्डलहरू बालेर उज्यालो घरमा झिलिमिली।
छिटो आयो, छिटो आयो।
हेलो सानो बेबी के छ?
हेलो, यता हेर्नु न।
ल चुप्पा गर्नु ल, चुप्पा ल। अनि यता चाहिँ मम्मी हुनुहुन्छ, अनि मम्मीले हेलो मम्मी, मम्मीले माला उन्दै हुनुहुन्छ है। यो चाहिँ अनि अब भोलिको लागि ढाड दुखेछ, खुट्टा दुखेछ गाइज यार। अनि यो चाहिँ भोलिको लागि हो, दाईहरूको लागि हो माला, दाईहरूको लागि, भाउजूको लागि यो माला चाहिँ। अनि म चाहिँ यस्तो आहा डेन्जर परिरहेको छ, ढाड लास्ट लास्ट दुखिरहेछ गाइज, ओभरै दुखिरहेछ।
त्यो बाइकमा टाढा हिँड्यो नि त, त्यही भएर।
अन्त नि फेरि गाइज म कसम म यस्तो लङ लङ राइड गरेको फर्स्ट टाइम हो मैले अहिलेसम्म यति लामो। जहिले नि पोखरा गोर्खा, गोर्खा पोखरा गर्ने नि त। अनि आम्मामा 11.5 घन्टा राइड गरेर आएको गाइज म, एकदमै गाह्रो, एकदमै गाह्रो, एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि मम्मीले चाहिँ यहाँ मालाहरू बुन्दै हुनुहुन्छ, मम्मीले टक्क यसरी तिहारको लागि माला बुन्दै हुनुहुन्छ मम्मीले चाहिँ। अनि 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 यतातिर चाहिँ मलाई यहाँ रक्षा दिदीले चाहिँ मलाई ल तिमीलाई यहाँ तरकारी ल्याइदिन्छु भनेर चाहिँ
तरकारी यो के को मासु ल गेस गर।
यो खै यसो त खै अन्त भैँसी बफ बफ ए सरी मैले भैँसीको होइन, मैले याकको भन्न लागेको थिएँ कि।
हुन्छ भैँसी याकको मासु।
अनि सबैतिर बाली भयो। के छ के छ ना?
है स्कुलको घन्टी है ढिलो भयो आन्टी।
सो गाइज अनि चाहिँ हामीले खानाहरू सबै खाइसकेर नै बसेको। अनि त्यहाँबाट मैले बुवा बाबाको लागि अब मतलब घरमा सामानहरू लुगा अलिअलि ल्याइदिएको थिएँ। अनि तिनीहरू दिनु लाग्यो। बुवाको चाहिँ बाबाको चाहिँ त्यहाँ दिइसकेको छु, भोलि लाउँछु भन्नुभयो। अनि सबिन दाई ल यो भोलि यो तिहारमा यस्तो लाउने सबिन दाईलाई हो। अनि एलीको चाहिँ भोलि दिन्छु मैले। मम्मी तपाईँलाई कुर्ता हुन्छ कि हुन्न हेर्नु त एकचोटि।
अहिले चाहियो।
खै हाल्नु त,
के भन्यो तिम्रो झन् कस्तो राम्रो छ है, जिन्सको पाइन्ट, जिन्सको ज्याकेट,
पहिला हाल्नु न, हाल्दिनँ हुन्न, हाल्नु न एकचोटि, हाल्नु न, हाल्नु न एकचोटि।
नयाँ के
भाउजू आउनु न। अनि भाउजू र नवीन दाईको लागि चाहिँ मैले सेट बनाएर ल्याइदिएको यो दुइटा।
मेरो सेट खै, सेट लाउने मान्छे।
तपाईँ बिहा गर्नु नि त नि,
यहाँ आउनु न भाउजू। अनि यहाँ छ
नेपालको झन्डा चाहियो, नेपालको झन्डा हो।
तपाईँलाई यो हुन्छ कि हुन्न? XXXXL हो।
हुन्छ।
भाउजूलाई त हुन्छ।
तपाईँलाई दाइ गिफ्ट गिफ्ट। अनि नवीन दाईलाई यो भोलि फकाइ फकाइ लाउनुपर्छ। त्यहाँदेखि यो टिप्की चाहिँ एरिनको लागि चाहिँ भोलि दिन्छु है मैले। कसले दिनु त?
एलिलाई नदिए नि हुन्छ।
एरिन त पसेन भनेको है।
भयो त, त्यसो हुन्न भने
भयो त अनि ठिक ठिकै छ त।
मम्मीको लागि चाहिँ यो भयो।
ल
मम्मीको त
पस्दैन, पस्दैन यो त सिल्क छ नि त है, त्योहरू बस्दैन।
केही त छैन, भयो नि तपाईँलाई अहिले।
यो त हुन्छ।
हुन्छ
सुरुवाली ल म पनि भोलि तिहारमा यो लाउनु है।
साडी लाउनु भोलि।
अँ यो लाउनु, यो लाउनु, यो
साडी लाने
साडी लाउने।
अनि
अनि भाउजूको नि यो भयो, मेरो चाहिँ सेम फोटो खिच्छ नि एकछिन।
यिनीहरू त जानुहुन्छ नि।
यो भाउजूको नि यो हो, मैले नि यस्तै ल्याएको छु। अनि यो
गयो राम्रो देखाएको छ।
भएछ। अनि चाहिँ मैले एरिनको लागि ल्याएको छ। यहाँ आऊ ल, यहाँ आऊ छिटो, यहाँ उभिउ न, यहाँ आउनु छिटो, यहाँ
तलको माथिको देऊ अहिले, भोलि तलको देऊ न भयो।
होइन होइन, के हो?
यहाँ आऊ न। यी यी हेर, यी यहाँ, यी लुगा यहाँ आऊ छिटो। ल
लजाएको होइन।
यहाँ आऊ, यहाँ ल है मेरो राजाको लागि।
उही मलाई के हुडी रहेछ क्या हो र?
ए ओइ
कति मलाई दिएन यो हुडी त दामी छ।
ए
कति खुसी भएको ल हेर त।
समात समात
मलाई नि दियो मलाई, तर म साथी होइन।
समात न समात लुगा वा
वाउ,
पाइटी इ बक्सवाला पेन्ट है। यहाँ भोलि पैसा यहाँ हालेर पुरा झिकेर दिने है यहाँबाट। ओके इ राम्रो छ। Thank you फुपू।
खै हो?
अँ त्यसकै फुपू पुसलाई thank you भन्दिनँ,
मलाई दिएन के
भोलि यही लाउँछ हजुर देखाउने अब।
यस्तो छ
दिएन, मलाई दिएन, मलाई दिएन।
ल त्यही हो गाइज, मैले चाहिँ यता दिइसकेँ लुगा। ल यही देखाइदेऊ कस्तो लाग्यो भनिदेऊ त।
बुवाले देखाएन, बुवा देखाएन, बुवाले देखाएन, बुवा छ त्यो।
बुवा देखाउँछ, बुवा न
के हो र? उठ हो। ए पाइन्ट पनि छ।
पाइप पनि छ, टेम्परेचर छ।
सेम टु सेम छ।
ल त्यही
कसले दिएको र पाइन्ट उठ?
रिसाएर दिएन भनेर।
फुपू सरले भन न।
सबैले दिएको उसलाई।
ल सो गाइज, अनि अहिले चाहिँ अनि म चाहिँ भर्खरै सुतेर उठेको, अनि सुतेर उठेर चाहिँ खानासाना खाएर चाहिँ अनि अब हामी सबैजना सुत्नुपर्ने हुन्छ। अहिलेको टाइम भनेको लगभग 10 बज्न लागिसकेको छ अहिलेको टाइम है। अनि त्यहाँबाट चाहिँ भनौँ न, अनि म चाहिँ आएँ, अनि आएर खाजासाजा खाएँ, खाजा खाएर सुतेँ। बाबाले म 2 घन्टा जति सुतेँ, अनि सुतेर चाहिँ उठेँ, अब अहिले भर्खरै उठेर खानासाना खाएको। अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ होइन। अनि अब हुन्छ नि, अब हामी चाहिँ अब 11-12 घन्टाको अब त्यत्रो राइड गरेर चाहिँ अनि हामी आयौँ, जे होस् राम्रोसँग आयौँ बुढीको खुसीको लागि, अनि म बा मम्मीको दाईहरूको खुसीको लागि होइन। दाईको निधारहरू धेरै भएको छ नि त, जस तिहारमा टिका नलागेको दाईहरूले लाउनु नभएको, अनि त्यही भएर चाहिँ अनि भनौँ न जस आउनै पर्छ भनेर चाहिँ म जस पर्सनली म आफूले नै सोचेर नै मैले चाहिँ नानीलाई ससुराली यहाँ मुस्ताङ लिएर आएको। ल तपाईँ के भन्न चाहनुहुन्छ? अब हुन्छ नि, अब तपाईँलाई अब नानी अब आउँदैन भन्ने पनि थियो तपाईँलाई होइन, अनि अब नानी अब तपाईँ यो डायमन्ड हो नाकको, ठ्याक्कै डायमन्ड जस्तै रहेछ मेरो जस्तै। अनि त्यहाँबाट हुन्छ नि अब तपाईँलाई अब नानी खास नानीको छुट्टी पनि मिलेको थिएन होइन, अनि फेरि अब हामी फेरि भोलि नै बिहानै जान पर्ने, हामी फेरि नानीको भोलि नाइट ड्युटी भेट्ने गरेर बिहानै जान पर्ने हुन्छ होइन।
के राम्रो हिरा
ए सरी पर्सि टिका त बल्ल भोलि हो नि त होइन, भन्न खोजेको पर्सि।
पर्सि होइन,
अनि त्यहाँबाट चाहिँ अब अनि त्यहाँबाट त्यही हो। ल ल तपाईँ के भन्न चाहनुहुन्छ मम्मी? अब हुन्छ नि नानी अब धेरै वर्षपछि घरमा अब टिका लाउन आएको छ, अब तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो नानीलाई अनि हाम्रो फ्यामिलीलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् ल।
अब के भन्ने त नि,
भन्नु न अब।
अब धेरै वर्ष भयो नि त टिका नलागेको, कि लगभग 4-5 वर्ष भयो उसले टिका नलागेको है। अब पोहोर त अब टिका फुकाएपछि त टिका लाउनु पाइन्थ्यो कि भन्ने थियो होइन।
थियो
अनि अहिले झन् टिका अब टिका फुकाएर पनि टिका लाउनु पनि अब त्यस्तै अब ड्युटी गरिसकेपछि आफू जागिर खाइसकेपछि होइन नआउनु नि हुन्छ नि त। अब नआउने पो हो कि भन्ने भयो, छुट्टी भएन भएन भन्यो, अनि आउँदैन कि भन्ने भयो। अनि दाना जाने भनेको दाना पनि त्यस्तै भयो है। अनि दाईहरूले भाइहरूले भन्छ, बहिनी आएपछि लाउने, नत्र भने कसैको पनि नलाउने, यत्तिकै बस्ने भनेर भन्छ। अनि त्यही भएर अनि अब के गर्ने के गर्ने भयो। अब आउँछ अब पछि फेरि आउन भने पछि फेरि आउँछ भने नि त, आउँछ भन्दाखेरि
आउन भनेपछि फेरि अब होइन अब नानीको रवासी चलिरहेको थियो,
रहस्य नि भयो, नानीको ऊ पनि रहस्य नि भयो, यहाँ पनि बहिनीहरू दाईहरू पनि निराशै भएको थियो कि। अब अनुहार पनि अँध्यारो भएको थियो दाईहरूको। अनि अब बहिनी आउँछ भनेपछि कति उज्यालो भएछ होइन, दाई भाइ नै उज्यालो भएछ। म पनि अब एकदम खुसी, म एकदम खुसी छु।
छोरी आएपछि झन् खुसी थियो। मलाई धन्यवाद दिनु मैले ल्याइदिएको तपाईँको छोरी।
तपाईँलाई पनि म धन्यवाद दिन्छु है। धेरै वर्षपछि अब टिका लाउनु पाएछ नि त उसले पनि, अब बहिनी भाइहरूले दाईहरूले पनि टिका लाउनु पायो। अब टाढाबाट आए पनि अरू जे भए पनि दसैँभन्दा पनि तिहारमा चाहिँ बहिनी छोरी नै आउनुपर्छ कि के भने छोराहरूको अब दाईहरूको टिका सिका यसो होइन, टिका लाउनेमा रहर हाम्रो घरमा दसैँभन्दा तिहार रहर हुन्छ कि।
आउनुपर्छ निधार
त्यही भएर आउनु पर्यो, आउनुपर्छ। अब त्यही फेरि त्यस्तो हुन्छ कि आउन त आउने हो, छुट्टी अब त्यस्तै नमिल्ने कि अब होइन, ड्युटीहरू गरेपछि अब कहिले पाउँछ कहिले पाउँदैन होइन, त्यो अब उ गर्नु पनि भएन, कहिले त नआउनु नि अब त्यस्तै त्यस्तै पर्छ नि त, अब त्यो पनि भयो।
आउन आइयो नमिलेर खास के भएको थियो भने नानी एक्लै आउने, छुट्टी मिलेसम्म नानी आउँछ, अनि 2-3 दिन अनि ठ्याक्क फेरि मम्मी पनि बर्थडे छ क्या, अनि मम्मीको बर्थडेमा अब बसेर जान्छ भन्ने प्लानिङ चाहिँ खास त्यो प्लानिङ गरेको, तर हाम्रो मिलेन होइन, नानीको छुट्टी पनि मिलेन। अनि त्यही माथि अब जसो तसो गरेर यताउति होइन मिलाइयो छुट्टी। अनि त्यस फाइनली हामी मुस्ताङ पनि आइसकेको छौँ। अनि यतापट्टि क्यामेरामा मेरो बुढी छ। ल तिमी के भन्छ, जाउँ त ल जाउँ।
म के भन्ने केही भन्नु,
र दाईहरू चाहिँ खुसी भयो, बाबाको अनुहार चाहिँ अलिक खुसी छैन कि, त्यही भएर खै त अब धेरै वर्ष भयो हाम्रो अहिले होला हाम्रो बुढाले पनि निधारमा टिका नभएको, नत्र त सधैँभरि टिका थियो।
ल भन त ल। के गर्ने अब त्यस समय र परिस्थिति अनुसार होइन।
अहिले त्यस्तै भयो, अब टिका लाउन पाएन।
ल नानी तिमी के भन्छौ ल?
बुढाले टिका लगाउनु नपर्नु रुनु भयो। मलाई दिन्छ कि बाबालाई टिका हो के भयो त नि।
होइन नरु नरु रोएर अब हुँदैन, जे भयो नि अब जे
अब हाम्रो
अब 40-50 वर्ष पुग्छ लाउनु भयो भने टिका त सधैँ थियो नि त। अहिले त खै टिका अब आफ्नो कामले गर्दाखेरि टिका लाउन जान पाइएन, त्यही नमजा लागेको छ, अरू सबै ठिकै छ।
बाबा नानी लगाइदिइहाल्नुहुन्छ नि।
मैले त अहिलेसम्म कहिले पनि टिका लाग्यो कहिले कहिले उयो दाईको एक वर्ष लाग्यो होला दाईलाई, 1-2 वर्ष भाइलाई लाग्यो होला, त्यति नै हो। मलाई त्यति चाहना लाग्दैन मलाई त तिहार चाहिँ। अनि बुढाले एक दिन नलाउँदाखेरि मेरो मन अलि नराम्रो भएको छ। सधैँ लाउँछ उसलाई दसैँ त ममता लगाउन तिहार चाहिँ एकदम चाहना गर्छ बुढाले। अहिले चाहिँ भएन, अब के भने काम आफ्नो कामको आतुरी कामले गर्दाखेरि टिका लाउन जान पाएन कि अब के भन्नु त। अब दसैँ तिहार छिटो भयो, छिटो हुँदाखेरि अब काम एकदम बिजी भयो, बिजी हुनाले अब दसैँ तिहार हाम्रो सबै अब यस्तै भयो, विदेशी जस्तै भएको छ कि हामी त अहिले त टिका लाउनु नपाउने के गर्नु नपाउने त्यस्तै छ। तर रमाइलो त छोरी आएर रमाइलो भएको छ, अरू एउटा पनि नराम्रो पनि भयो, त्यस्तै हो।
छोरी नआए झन् हुन्थ्यो है।
ए छोरी नआए त झन् के हुन्थ्यो के हुन्थ्यो।
छोरी अब दसैँमा आउँदिनँ तिहारमा आउँछु भनेर भनिरहेछ अब अर्को सालबाट। ल के भन्छ तिमी नानी, के भन्नु भन, भ्लग इन्डिङ हानिदिउँ।
सबै मम्मीले भनिसक्नुभयो। अब मेरो पनि 4-5 वर्षपछिको तिहार हो नि त। अनि म आएँ, तर हाम्रो यहाँ पहिलादेखि नै अब दसैँमा पनि कहिले मैले बाबा मम्मीको हातबाट टिका लगाउने थिइनँ, सधैँ घरमै गएर हजुरबाको हातबाट टिका लगाउँथेँ, सधैँ जहाँ हजुरबा हुन्थ्यो त्यहीँ गएर टिका लगाउँथेँ मैले। अनि अब अहिले बिहा भइसकेपछि चाहिँ बल्ल बाबा मम्मीको हातबाट टिका लगाउनु थालेको हो। अनि न त सधैँ बाबा मम्मीको हातबाट पूर्णिमामा त टिका लगाउँथेँ, दसैँको दिनमा सधैँ हजुरबाको हातबाट टिका लगाउँथेँ। अनि हाम्रो यहाँ खासै दसैँ भनेर त्यस्तो नि मनाउँथेनौँ हामीले चाहिँ। अनि तिहार चाहिँ सबैलाई स्पेसल थियो, मलाई, दाइहरूलाई, बाबालाई। अनि बाबालाई के दसैँ भन्दा पनि तिहार चाहिँ जहाँबाट भए पनि जहाँ भए पनि लाउनै पर्नुहुन्थ्यो।
लाउनै पर्ने थियो कि बाबाले,
तिहारको दिनमा गएर हुन्छ के गरेर हुन्छ कि लाउनु पर्ने थियो। तर अहिले अब
काम त्यस्तै भयो, त्यस्तैले
परिस्थितिले गर्दा अब बाबाको यसपालि निधार खाली भयो, नराम्रो त लाखा बाबाको पनि मनमा कुरा खेलेको छ होला, खेल्न भन्न सक्नु भएन नि त हामीलाई। अनि त्यस्तै हो, अब यो साल लाउनु नपाएन अर्को साल लाउनुहुन्छ। अब त्यही हो, सबैजनालाई ह्याप्पी तिहार। अनि मम्मीको चाहिँ मम्मीहरूले मैले टिका लगाएको मम्मी अहिलेसम्म माइत गएको भनेर चाहिँ मैले अहिलेसम्म म जब मैले बुझ्ने भयो त्यतिखेर चाहिँ मैले देखेको थिएन मम्मी गएको, किनभने
म गएको छैन। अब दाइ भाइ थोरै, दिदी बहिनी धेरै होइन, एकैचोटि सबै दिदी बहिनी जम्मा भयो भने पनि दाइ भाइलाई भार पर्छ होइन, दिनै पर्यो, जे गर्नै पर्यो दाइ भाइलाई भार पर्छ। अब दाइले खोज्छ, दिदीले खोज्छ, अब दिदीको हातमा टिका लगाउने मैले बहिनीको हातमा टिका लगाउनु भन्छ दाइले, मुखै भन्छ। अब दाइले दिदी नै खोज्छ, भाइ प्रायः जसो बाहिरै हुन्छ, हामीले भाइको हातमा टिका भाइलाई लाउनु पनि पाइनँ। मैले लाएँ त्यही हो, कसकै लाए पनि 2 वर्ष भाइलाई त्यही 2 वर्ष लागेको के, दाइलाई एक वर्ष पनि दाना हुने बेलामा के गर्दाखेरि लाग्यो, बिहा नगर्दै लाग्यो, त्यति नै हो। मैले लागेको छैन, दाइलाई पनि लागेको छैन, भाइलाई पनि 2 वर्ष लागेको छैन।
यसपालि पनि अनि पूर्णिमा टिका लाउनु जाने भन्नुभएको थियो बाबा मम्मीहरू सबै सबै मिलाएको थियो। तर फेरि यता हाम्रो बाबातिर चाहिँ जुठो परेको भएर चाहिँ जान मिलेन मम्मीहरू। अनि त्यही भएर मम्मी अरूमा नगए पनि तिजमा चाहिँ गइरहनु भएको अहिले। तिजमा चाहिँ मम्मीहरू गएर यसपालि त रमाइलो सबै दाजुभाइको घरमा गएर रमाइलो गरेर आउनुभयो। अनि मम्मीहरू गएको देख्दा नि मलाई खुसी लाउँछ। मैले मम्मीलाई जानु जानु भनेर मम्मी जानु भएर नि 3-4 दिन रमाइलो गरेर आउनुभयो यसपालि चाहिँ तिजमा चाहिँ।
4 दिन 5 दिनमा आइयो, रमाइलो भयो।
ल त्यही हो गाई, सबैजनालाई ह्याप्पी तिहार।
ल अनि त्यही हो ल गाइस, अब सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छौँ है। अनि अब सुत्ने बेला पनि हुन लागिसकेको छ नि त, अनि मलाई त निन्द्रा लागिसक्यो, आँखा पनि मेरो त पेल्यो, अनि मेरो त आँखा पनि लट्ठे भइसक्यो अन्त सत्य छ फेरि।
म पेल्ले के
अनि त्यही हो। अनि अब चाहिँ आज हामी मुस्ताङ आएको छौँ तिहार मनाउनलाई, टिका अब भनौँ न, अब फेरि हाम्रो उता पनि टिका त छैन, सायद उता टिका भएको भए चाहिँ अब सायद म आउन पनि मिल्थेन होइन। अब म किनकि
जसै भए म आफै आउने भएको थियो।
जसरी भए पनि ऊ आफै आउँछ, तर जे होस् भनौँ न, अब उता टिका नभएको भएर चाहिँ अब यतातिर आयौँ हामी, म पनि यतातिर आएँ। अनि हामी पर्सि फर्किन्छौँ, फर्किन चाहिँ। सो त्यही हो। अनि अब चाहिँ मैले भ्लग चाहिँ अब यतै इन्ड गर्न पर्ने हुन्छ, अलिक लामो भयो होला भिडियो। त्यही हो, यति भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ मैले यतै इन्ड गर्छु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन चाहिँ छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै आजको भ्लग चाहिँ मैले यतै इन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरू हाम्रो चाहिँ भिडियो के कस्तो लाग्छ, मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न बिदा हुन चाहन्छु। हस् त धन्यवाद, tata, bye bye everyone, good night, happy Tihar.
पेल्नु भयो Happy Tihar.